र म सायद खेमराज पौडेलजीलाई त्यहाँ जाँदा भेटेँ भने उहाँलाई द्वितीय स्थान सुरक्षित राख्दै हुनुहुन्छ, तपाईँलाई बधाई छ, धन्यवाद भनौँला।
स्लिम बडीवाली, यो स्लिम बडी, ओल्ड बडी र वाइट बडीको ठट्यौला भाषामा भनिन्छ।
तीनवटा बडीहरू।
त्यो वाइट बडी धेरै गह्रौँ छ, त्यहाँ ती भाउजूलाई छोड्न पर्छ, भाउजू जिस्काउनु हुँदैन, भाउजू जिस्काउनेहरू 14 गते मार खान्छन्। अब मलाई लेमेनले, लाटीका छोराछोरीले, औकात बिनाका मान्छेले जेसुकै भनुन् त्यसले कुनै फरकै पर्दैन। म प्रमाणित मान्छे हुँ, मास्टर माइन्ड हुँ। चेस खेल्न मसँग आउन्, तिनीहरूसँग लुडो खेल्न, पौठा जोरी खेल्न, झगडा गर्न म जाँदिनँ।
You are watching Latest Nepal.
नमस्कार।
धन्यवाद।
आज यो दुईजनाको जोडीलाई पछिल्लो समय युट्युबमा अत्यधिक रुचाइएको पनि छ र दुईजना यति बेला सँगै पनि हुनुहुन्छ यो पशुपति नजिकै इट्टा टोलमा, र यो इट्टा टोललाई पछिल्लो समय पुण्य टोल भन्न थालेका छन्। के भन्नुहुन्छ पुण्य दाई?
ए हो र, कुन अर्थमा पुण्य टोल भन्नुभयो? मेरै नाम जोडेर भन्नुभएको भए उहाँहरूलाई मेरो आशीर्वाद छ, उहाँहरू दुबोसरी मौलाउनुहोस्, उहाँहरूको मुखमा खिर जाओस्।
पुण्य दाई, मुकुन्द दाई, के छ यहाँको हालखबर?
ठिकै छ, म यतातिर चाहिँ आएको थिइनँ, पर्यटकीय भ्रमणमा पनि छु।
हजुर।
बाला चतुर्दशीको तयारी रहेछ। कता कता हाम्रो दिङला पनि यस्तै ठुलो बजार लाग्छ सद्यौँ छर्ने, बालागुरु षडाननको पनि कतै कनेक्सन छ कि जस्तो लाग्छ।
हजुर।
तपाईँहरूले यो ठाउँमा यो अन्तर्वार्ता आयोजना गर्नुभयो, खुसी लाग्यो।
के छ अब हाम्रो पुण्य दाईले त पहिलोचोटि दुईजना चाहिँ लेटेस्ट नेपालमा जोडी बाँधिदिनु भएको थियो, नाइ भन्दा भन्दै कसो कसो गरेर मिल्नु भएको थियो दुईजना एकै ठाउँमा, कुरालाई पनि अत्याधिक मन पराइएको थियो। यहाँले त मङ्सिरको लागि दाँत तिखार्दै गर्छु भन्नुभएको थियो नि पुण्य दाई, के छ मुकुन्द दाईलाई भनिदिनुहोस् आज।
तपाईँले जुन चाजो पाजो मिलाउनु भयो, बिरयानी र चियासहितको त्यो हाम्रो एउटा रमाइलो जमघट थियो, तपाईँलाई धन्यवाद छ। अब त्यतिखेर त भनेकै हो, जन्ते बाख्रा तयार गर्ने अनि दाँत उज्याउने, अनि यसपालि त झ्याइँ पार्ने झ्याइँ पार्ने भन्ने गीत युट्युबमा सुन्ने त्यो। तर त्यो मङ्सिर भनेको चाहिँ यही 76 सालकै मङ्सिर हो भनेर तोकिएको थिएन। मङ्सिर चाहिँ भनिएको थियो, एक माघले जाडो जाँदैन भनिन्छ। पटकथा उहिले आदरणीय नाट्य सम्राट बालकृष्ण समलले लेखेर राखिदिनु भएको छ। यो तीन त्रिलोक 14 भुवनमा उहाँको जोडी सुहाउँदो चिरिच्याट्ट, उहाँको घरबार सबै सम्हाल्ने, उहाँले सोचे जस्तो, रोजे जस्तो, खोजे जस्तो कुनै सुकुमार कन्या कतै बाँचिरहेकी होलिन्, जसले हिमालय पर्वतमा पार्वतीले महादेव पाऊँ भनेर प्रार्थना गरेर तपस्या गरे जस्तै कतै तपस्यामा लीन छन् कि भेटिउन् चाँडै, मेरो कामना छ।
के भन्नुहुन्छ मुकुन्द दाई?
होइन, अब मलाई आशीर्वादको रूपमा मङ्सिर भनेको तयारी गर्दा गर्दै वैशाख पुग्ला जस्तो छ।
वैशाखमा चाहिँ स्योर हो दाँत तिखार्ने रहने हो हामीले?
कोसिस गर्छु, सबैको आशीर्वाद लाग्छ, नभए पनि धैर्य गर्नुपर्छ।
अब घोर्ले घोर्ले खर्सी जो गर्नुहोस्,
अब यो बहसलाई व्यक्ति केन्द्रित गर्नुभन्दा पनि यसका लागि धन्यवाद छ। तर अब अचेल माइतीहरू परदेश गएर चेलीहरूले गोरु नार्ने जोत्ने गर्दछन्। तपाईँ योजनाजीले हामीलाई गणतन्त्रका हल बासाको रूपमा केही महिना अगाडि नार्नुभएको, जुवा लगाइदिनु भएको थियो। फाफा फुफू गर्दै गर्दै हामी त्यहाँ मेलोमा लागेका थियौँ। अहिले तपाईँले लगाइदिएको मेलोमा हामी चाहिँ नि यो गणतन्त्रको खेती गर्न यो जोतिरहेका छौँ। त्यसका लागि चाहिँ नारी सुरुमा त्यस्तो धेरै सल्लाह नभइकन पनि अचानक तपाईँले जुवा लगाइदिनु भएको, हामीलाई यो मेलोमा सँगै पारिदिनु भएकोमा योजनाजीलाई धन्यवाद छ।
जोतारा पनि तगडा छ, पनौ पनि दह्रो छ, पटा लाउने अब सात सिमाना गर्ने त्यो काम पनि भइहाल्छ। त्यस कारणले गर्दाखेरि अब सबै कुरो तम तयार छ, सिलोके तयार, जन्ते बाख्रो तयार, जन्ती तयार, भातखौरे तयार भइसकेपछि सिर्फ अब जग्गे बसाउन, जग्गेकोमा केराको थाम गाड्न मात्र बाँकी छ। त्यो दिन चाँडै आओस्।
मैले त्यसैमा जोड्दा त्यो मैले भन्न खोजेको गणतन्त्रको फुलबारी जोत्ने हल बासा भनेर कसै कसैले पञ्चायतकालतिरका जोक्कर जोडी महजोडी जस्तो हामीलाई उचाल्ने पछार्ने,
त्यो भइरहेछ युट्युबमा, ए कुटाकुट भनेर आउँछ, तपाईँहरूले अम्लो ठडियाको आउँछ, तपाईँहरूले मुक्का हानेको आउँछ, यो चाहिँ के हो खास?
त्यही त त्यो महजोडी जस्तो तुलना गरिदिएका मान्छेले हामी जोकर भन्ने खोज्या होइनौँ, हामी गणतन्त्रको हल बासा तपाईँले सुरुमा झुकाएर भए पनि जुवा लगाइदिनु भएको। र सुरुमा चाहिँ नि हल बाँध्ने बेलामा मलाई दाहिने बर बनाइएको छ, दक्षिणतिर धपाउन खोजिएको छ, कान्लामुनि खसाउने डर छ। उहाँ अलि चिनलाई माया गर्ने, हिमालतिर भित्तातिर बढी चेप्टिन खोज्नुहुन्छ। कहिलेकाहीँ कालापानीबाट क्यारे महाकाली पारी कालापानी पनि जोत्ने हो, राटा खुना नछोड्ने हो भन्नुहुन्छ। यसले गर्दा फाफा फुफू भए पनि हामी मित्रवत हिसाबले तपाईँले बाँधेको जोडी अगाडि बढिरहेको छ।
अब यस्तो हो योजनाजी, तपाईँ मजैले हाँस्नु हो, नाम जस्तै योजना बनाउन सिपालु हुनुहुन्छ, सङ्गीतमा पनि हुनुहुन्छ। अब त्यो सम्भावित उहाँको हुन लागेको शुभ विवाहमा तपाईँले एउटा राम्रो गीत गाउनु पर्नेछ होइन त?
ए त्यो त भइहाल्छ नि, त्यो त भइहाल्छ, पक्का म तयारी छु, नाचौँला।
ल ठिक छ, अब हामी नाचौँला। अनि सुन्नुहोस् है, कुरा के छ भने तपाईँलाई म एउटा सम्झना गराउँछु।
हजुर,
यो एप्पल कार्ट जस्तो विश्वप्रसिद्ध कृतिका लेखक जर्ज बर्नार्ड शाह, जसको नाम तपाईँले सुन्नुभएको छ, पार्लियामेन्ट मेम्बर पनि हुनुहुन्थ्यो बेलायतमा। एकचोटि रमाइलो प्रसङ्ग आएछ, कहिलेकाहीँ मुकुन्दजीलाई हेर्दा मलाई त्यसको सम्झना आउँछ क्या। उहाँलाई पत्रकारहरूले सोधेछन्, तपाईँ शाकाहारी कि मांसाहारी? उहाँले एकदम यस्तो मेटाफोरिक, यस्तो बिम्बमा जवाफ दिनुभएछ, आज पनि त्यो जवाफलाई त्यतिखेर मिलियन्स डलर एन्सर भनिन्थ्यो, आज चाहिँ खरबौँ डलरको जवाफ भन्न तपाईँले सक्नुहुन्छ। उहाँले के भन्नुभएछ भने, मेरो पेट चिहान गाडी होइन जहाँ जीव जनावरको लास राखिन्छ भन्नुभएछ। त्यसकारण त्यस ढङ्गको जवाफ दिन सक्ने, हाजिरी जवाफ दिन सक्ने प्रत्युत्पन्न मति भएको, प्रेजेन्स अफ माइन्ड भएको व्यक्तिलाई अब म शाकाहारी हुँ भनेर सपाट जवाफ दिनु परेन नि। त्यसरी घुमाएर ट्याक्क एकदमै सठिक एन्सर दिन सक्ने क्षमता पनि हामीले राख्नुपर्छ।
त्यो क्षमता तपाईँहरू दुवैजनासँग छ। के भन्नुहुन्छ मुकुन्द दाई, पुण्य दाईको वाक् कलालाई तपाईँ के भन्नुहुन्छ? आज गरिदिनुहोस् तारिफ, कति तपाईँहरूले झगडा गर्नुभयो भने मात्रै भन्ने कुरा आउँछ।
है त हामी मुखमा सरस्वती बसेका मान्छेहरू बोल्ने बेलामा पर्यायवाची सिनोनिम शब्दहरूको लहर बोकेर बसेका हुन्छौँ। अब यो जनताको रगतले आर्जेको यो लोकतन्त्र जुन गणतन्त्र पनि भनिएको छ, यसको सिप वृद्धिको लागि मूलधारमा सिस्टममा संसदले सरकारले मात्रै काम गरेर पुग्दैन।
लोकतान्त्रिक गणतन्त्र समाजवाद।
जनस्तरमा उत्पन्न हुने चाहिँ नि भ्रमले पनि फरक पार्न सक्छ। एउटा के अरे जनताको राज्यको वैधानिकता स्थापित गर्न हामीले खास गरी यो न्यू मिडियामा आफ्नो बाणी दिएका छौँ, राजनीतिक ब्याकग्राउन्डसहित छौँ। यो चाहिँ यो पुँजी कम्प्युटर वर्ल्डको न्यू मिडियाको पनि पुँजीको रूपमा हामी संरक्षित छौँ भन्ने लाग्दछ।
तपाईँ के भन्नुहुन्छ मुकुन्द दाईको बारेमा चाहिँ भन्नुपर्दाखेरि चाहिँ?
मैले त भनेको भनेको छु, अब उहाँ इन्जिनियरिङ ब्याकग्राउन्डको मान्छे हो, एकदमै मोस्ट मिसअन्डरस्टुड पर्सन भन्छु म उहाँलाई।
मूल विषयहरूतिर जाउँ।
समाजले जसरी उहाँलाई पोजिटिभ एटिच्युडबाट हेर्नु पर्थ्यो त्यसमा कतै अन्याय भयो जस्तो लाग्छ। कहिलेकाहीँ हुनसक्ला उहाँको नजरमा मैले सुर्ती बटारिए जस्तो तर्क गरेको होला, मेरो नजरमा उहाँले एकदम अडबाङ्गो तर्क गरेको हुनसक्ला। डेमोक्रेसी भनेको यही रहेछ क्या, तपाईँको हेर्ने नजर एउटा छ, मेरो एउटा छ, उहाँको पनि एउटा छ। जहाँसम्म लाग्छ व्यक्तिगत रूपमा उहाँसँग मेरा मतहरू बाजिन्छन्, मेरा घनघोर असहमतिहरू रहन्छन् र उहाँका पनि रहलान्, तर व्यक्तिगत रूपमा मैले कसैसँग कुनै शत्रुता सान्नु छैन र उहाँको त म व्यक्तिगत हित चाहन्छु। योजनाजी,
तपाईँहरू दुवैजनाको अन्तर्वार्ताको कमेन्ट हेर्ने हो भने धेरै नेगेटिभ कमेन्ट हुन्छ, के भन्नुहुन्छ यो विषयलाई चाहिँ मुकुन्द दाईबाट सुरु गरौँ।
होइन, मैले चाहिँ अब छुपेको सत्य उजागर गर्ने र मेरो जनस्तरबाट भनिएको कुरालाई तत्कालै समर्थन त नआउने लगभग स्योरै हुन्छ। अब उहाँलाई पनि के अरे सत्ताको सरकारको के अरे सपोर्ट गरेको हुनाले गाली आउने गर्थ्यो। पछिल्लो उसमा चाहिँ त्यो गालीको मात्रा सायद मतिर बढ्यो र उहाँलाई केही राहत फिल भएको होला। फेरि आलोचनाले कमेन्टहरूले प्रभावित हुँदैनौँ हामी। के अरे कुकुरले खुट्टो उचाल्दैमा माथि तारबाट बगेको करेन्ट सर्ट हुँदैन। आफ्नो काममा हामी निरन्तर छौँ।
के भन्नुहुन्छ पुण्य दाई?
कुन्ती मोक्तानको एउटा गीत छ नि, खुट्टा तान्दै गएर हामी अगाडि बढ्छौँ भन्ने, त्यो गीतको स्पिरिटलाई हामीले पक्रेका छौँ। अनि एउटा उखान पनि हाम्रो गाउँघरतिर बुढापाकाहरूको जिब्रोमा झुन्डिएको छ, काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ, कुकुर भोग्दै गर्छ, हात्ती लम्किँदै गर्छ, कुत्ता भोग्ते हजार हात्ती लम्के बजार भनेर तराईतिर पनि सुनिन्छ। मैले तपाईँलाई यति भनौँ कि आलोचना यदि स्वस्थ छ भने त्यसलाई तपाईँले आलोचना सरी पचाइदिनुहोस्, खाइदिनुहोस्। अनि आलोचना यदि तितो छ तर त्यो निम जस्तो छ भने त्यसलाई औषधि मानिदिनुहोस्, घटक्क पिइदिनुहोस्, आराम हुन्छ, आनन्द हुन्छ। तर कहिलेकाहीँ प्रशंसा पनि विषलड्डु छ भने सावधान, होसियार, 10 हात पर बस्नुहोस्। र मलाई जहाँसम्म लाग्छ, मैले त यो के हुन्छ भने कहिलेकाहीँ यताउता वरिपरि जादु चलाउने, विभिन्न खालका तन्त्र मन्त्र गर्ने अनेक खालका मान्छेहरूले स्टन्ट फन्डा गरिरहेका हुन्छन्, त्यो हेर्नै पर्छ भन्ने जरुरी छैन। अब त्यो कमेन्टको महासागरमा पसेर मोती टिप्न सकिँदैन, त्यसकारण त्यो गहिराइमा नडुब्नु नै राम्रो हुन्छ। त्यो भ्याउँदिनँ म चाहिँ पढ्न। तर जसले प्रशंसामा फर्क्याएर लेख्नु भएको छ अथवा जसले आलोचनामा बर्चेट भन्नुभएको छ, उहाँहरूलाई मैले के भनौँ र, कुण्ड कुण्ड पानी मुन्नो मुन्नो बुद्धि, आफ्नो औकात अनुसार उहाँहरूले आफ्नो हैसियत देखाउनुहुन्छ।
अब मलाई लेमेनले, लाटीका छोराछोरीले, औकात बिनाका मान्छेले जेसुकै भनुन् त्यसले कुनै फरकै पर्दैन। म प्रमाणित मान्छे हुँ, मास्टर माइन्ड हुँ। चेस खेल्न मसँग आउन्, तिनीहरूसँग लुडो खेल्न, पौठा जोरी खेल्न, झगडा गर्न म जाँदिनँ।
बाराक ओबामालाई पनि भनेका छन्, जननेता कमरेड मदन भण्डारीलाई पनि पागल भनेर कमेन्ट गर्नेहरू मैले देखेको छु। त्यस्ता फटा लुच्चा सम्माननीय प्रधानमन्त्रीज्यूलाई पनि छोडेका छैनन्, हर कसैलाई छोडेका छैनन्, होइन?
कागजै बनाएका थिए ओलीले त के के गर्ने भनेर।
त्यस कारणले गर्दाखेरि यो यदि उनीहरूले कसैलाई बौला भनेका छन् अद्वितीय प्रतिभाशाली मान्छेलाई भने, ती साधारण नालीका किरा जस्ता मानिसहरू जसले बौलाहरूकै शासन स्वीकार गर्नुपर्छ, उनीहरूकै मातहतमा शासित हुनुपर्छ। महाकवि लक्ष्मीप्रसाद देवकोटालाई पनि बौला भनियो, ब्रुनोलाई पनि दिमागी हालत ठिक नभएको भनेर आगोमा फ्याँकिएको छ। आफ्नो समयमा चार्ल्स डार्विनदेखि ओरिजिन्स अफ स्पेसिस लेख्ने चार्ल्स डार्विनदेखि ग्यालिलियो ग्यालिलीलाई पनि सन्का हो भनेर, पागल हो भनेर भने।
अब हामी तपाईँ पोखरा पनि जाँदै हुनुहुन्छ पुण्य दाई, पोखराको उपनिर्वाचनलाई निकै विशेष महत्त्वका साथ हेरिएको छ त्यहाँनिर विभिन्न कारणहरूले, त्यो हजुरहरूलाई पनि थाहा छ, के भन्नुहुन्छ हजुरहरू?
हजुर, होइन, अब स्वाभाविक हो, म नेकपामा छु, एकाडेमिक हिसाबले PhD scholar हुँला, फेरि कुनै विज्ञापन गरेको पनि होइन। जसरी उहाँले म इन्जिनियरिङ ब्याकग्राउन्डको हुँ भन्दा त्यो सो गरेको ठहरिँदैन, तपाईँले पत्रकार हुँ भन्न पाउनुपर्छ। त्यसै गरी हामी एउटा राजनीतिक दलमा नेकपामा प्रतिबद्ध भएका नेता कार्यकर्ता हौँ, हाम्रो दायित्व, हामी जान्छौँ। मैले फिल्डमा बुझेअनुसार अब आज 1:30 बजेको फ्लाइट छ, म त्यता जान्छु। त्यहाँको केही दिनपछि विजयको फुलमाला लगाउन तत्पर रहनुभएकी पूर्व मन्त्री कमरेड रविन्द्र अधिकारीज्यू, स्वर्गीय रविन्द्र अधिकारीज्यूको अर्धाङ्गिनी विद्या भाउजू उठ्दै हुनुहुन्छ। त्यहाँ शानदार मतले जिताउन र शुभेच्छुकहरूलाई आकर्षित गर्न र जितको आह्वान गर्नको लागि जाने हो। र म सायद खेमराज पौडेलजीलाई त्यहाँ जाँदा भेटेँ भने उहाँलाई द्वितीय स्थान सुरक्षित राख्दै हुनुहुन्छ, तपाईँलाई बधाई छ, धन्यवाद भनौँला। र केही त्यस्ता यदि चुनावी मैदानमा उत्रिने सोख पालेका कुनै अरू राजावादी भनेको त व्यक्ति मात्रै हुन्, जिन्दगीदेखि हारेर थाकेर निराश भएर वडा सदस्य जित्न नसकेको हुनाले र राजनीतिक दलले सदस्यताको लागि 3 वर्ष ट्रायलमा राख्ने प्रक्रियाबाट गुज्रिन डराएको हुनाले हिजो कुनै मन्त्री शाहीकालमा लुटेर कुस्त धन कमाएर आनन्दको जिन्दगी बाँचेको, तर मिडियामा आउने सोखको कारण पढेका पनि छैनन्, पढाइको सर्टिफिकेट लिएर जाउँ पिउन र खरदार हुँदैनन्, राजनीतिमा आउन् राजनीतिक पार्टीले सदस्यता पत्याउँदैनन् भनेपछि जिन्दगीबाट फ्रस्ट्रेट भएर बौलाउनुभन्दा मर्नुभन्दा बौलाउनु निको टाइपले हिँडेका ती चुनावबाट भाग्ने, सधैँभरि चुनावबाट तर्सने, लोकतन्त्र भनेको जान्दै नजानेका त्यस खालका मानिसहरूको विषयमा मलाई चिन्ता गर्नु छैन। राप्रपाको मित्रलाई भेटेँ अथवा तराजु छापलाई भेटेँ भने जमानत जोगाइदिनुहोस्, म तपाईँलाई कफी खुवाउँला भनेर आउँछु।
भनेपछि तपाईँलाई त्यहाँ गएर कङ्ग्रेसको खेमराज पौडेलज्यूलाई पनि भेट्ने मन छ?
होइन, भेट हुन सक्छ संयोगले। उहाँ एउटा लोकतान्त्रिक आन्दोलनको रामचन्द्र पौडेललाई पनि राजनीतिमा बामे सार्ने, अब वृद्ध अवस्थामा पुगिसकेको हाम्रो पार्टी नेकपाले भए वृद्ध कम्युनिस्ट मञ्चमा उहाँलाई राख्थ्यो, ज्येष्ठ कम्युनिस्ट मञ्चमा। अब वृद्ध भत्ता पनि हाम्रो सरकार मनमोहन अधिकारीले सुरु गरेको वृद्ध भत्ता अहिले सरकारले बढाएको छ, त्यो लिइरहनु भएको छ। र उहाँलाई नेपाली काङ्ग्रेसले आराम दिनुपर्ने, औषधि दिनुपर्ने, उहाँलाई आयु उत्तरोत्तर प्रगतिको कामना गरिदिनु पर्ने, तर चुनावमा उठाएको छ। म उहाँलाई तपाईँ सेकेन्ड पोजिसनमा निश्चित हुनुहुन्छ, ढुक्क हुनुहोस्, तपाईँको प्रमुख प्रतिपक्षी दलको रूपमा तपाईँको मत ठिकै आउला, राम्रै आउला।
सम्मानजनक मतका साथ प्रमुख प्रतिपक्षी प्रमुख प्रतिद्वन्द्वी हुनुहोस् भनेर शुभकामना पनि दिन्छु।
शुभकामना दिनुहुन्छ। के भन्नुहुन्छ त्यहाँको उपनिर्वाचनलाई कसरी हेरिरहनु भएको छ मुकुन्द दाइले?
त्यो साधारण स्थानीय प्रोसेसको रूपमा त्यो टुङ्गिन्छ। हुन त त्यहाँ जितेपछि एमाले यो कम्युनिस्ट पार्टीले के के न जित्यौँ भनेर ठुलै हल्ला गर्ने होला र काङ्ग्रेसले चाहिँ नाक राख्नका लागि यो भक्तपुरमा प्रदेशको चुनावमा त्यहाँ एमाले माओवादीको अलिकति मेलमिलाप कायम नभएको, जातीय समीकरण पनि नमिलेको हुनाले त्यहाँ जित्यो भने काङ्ग्रेसको नाक यहाँबाट राखिहाल्यो भने हामीले त राजधानीभित्रै जित्यौँ भन्ने होला। तर त्यो ठुलो कुरा होइन, खालि यो मिडिया चलाउन मात्रै प्रतिस्पर्धा भनिएको छ पोखरामा। हुन त अब स्वर्गीय मन्त्री रविन्द्र अधिकारीलाई वाइट बडीसँग जोडिन्छ। त्यो बडीको कुरा गर्दाखेरि
उहाँ आफै पनि उम्मेदवार हुन्छु भन्नुभएको थियो,
उहाँको त्यो पनि कुरा थियो क्यान्सल भएपछि।
त्यो मैले उठ्न परेन, त्यहाँ ती भाउजूलाई छोड्न पर्छ, भाउजू जिस्काउनु हुँदैन, भाउजू जिस्काउनेहरू 14 गते मार खान्छन्। तर बडीको भाषामा भन्दाखेरि वाइट बडी भनेर ठट्टा गरिएकी ती विद्या भट्टराई भाउजू अनि वृद्ध जीर्ण शरीरका ओल्ड बडीवाला काङ्ग्रेसका पौडेल बा र अर्की चाहिँ नि यो पत्रकारले पनि उठाएको छ एउटी महिला चन्दा सन्दा उठाउनका लागि होला, स्लिम बडीवाली। यो स्लिम बडी, ओल्ड बडी र वाइट बडीको ठट्यौला भाषामा भनिन्छ।
तिनवटा बढीहरू।
त्यो वाइट बडी धेरै गह्रौँ छ। त्यो स्लिम बडीहरूको, स्लिम बडीको जमाना जफतै हुन्छ, काङ्ग्रेसले आफ्नो जमाना जोगाउला, त्यही ठुलो कुरा हो। तर उम्मेदवार उठ्नेलाई घाटा कसरी हुँदैन भने चन्दा उठ्छ। अहिले एक क्षेत्रमा मात्रै राष्ट्रिय स्तरको चुनाव छ, देशभरिबाट विदेशभरिबाट चुनाव उठ्दाखेरि घर सर बन्ने भएकोले 22 जनासम्म स्वतन्त्र समेतका उम्मेदवारको ताती हो। पोखरामा चाहिँ कुनै विवादै छैन, सरकारी पार्टीले नै जित्छ।
जन्ती नै रहेछ।
भनेपछि यो उपनिर्वाचनमा विशेष गरी कङ्ग्रेस र नेकपाको मात्रै चर्चा चाहिँ किन भएको होला? अरू पनि त पार्टी छन् नि पुण्य दाइ।
के मलाई सोध्नुभएको?
हजुर।
त्यहाँ मात्रै होइन, दाङमा पनि मलाई बोलावट आएको छ। 10 गते राष्ट्रिय गौरवको आयोजना निजगढ काठमाडौँ फास्ट ट्र्याक लगायत मेगा प्रोजेक्टहरूको हाम्रो श्रद्धेय अध्यक्ष कमरेड प्रचण्डले उद्घाटन गर्दै हुनुहुन्छ। त्यहाँ सबै खाले हाम्रो महासचिव कमरेड विष्णु पौडेल लगायत ठुला नेताहरू र मन्त्रीहरू पनि जाँदै हुनुहुन्छ। तपाईँहरूलाई पनि मैले चुल्हे निम्ता गरेँ, यदि चाँजो पाँजो मिल्छ भने 10 गते भनेको पर्सि त्यहाँ आइदिनु होला। म त्यहाँ पोखराबाट त्यता पुग्दैछु। र जहाँसम्म दाङको अथवा धरानको जताततैको उपनिर्वाचन हेर्दाखेरि अब जस्तो उता बागलुङमा राजपालाई के अरे यो राष्ट्रिय जनमोर्चालाई छोडिएको छ।
उपनिर्वाचन हजुर।
स्वाभाविक हिसाबले नेकपाले सपोर्ट गरेको हुनाले मोहन विक्रम सिंहले पत्याएको उम्मेदवार मोहन विक्रम सिंह भनेको नेपाली कम्युनिस्ट आन्दोलनको एउटा स्वयम्भू नेता हुनुहुन्छ, त्यसकारण उहाँको आदर कदर गर्दै त्यहाँ जिताइन्छ।
हजुर।
र मलाई जहाँसम्म लाग्छ नेपाली काङ्ग्रेस यसपटक आफू प्रजातान्त्रिक पार्टी हुनुको नाताले चुनावबाट कहिल्यै भाग्दैन भन्ने परिचय स्थापित गर्नको लागि यो 100 मिटरको चुनावी दौड भन्छु म यसलाई, कुनै जनमत सङ्ग्रह पनि नभनौँ, त्यसमा हस्याङ फस्याङ गर्दै नेकपालाई पछ्याउँदै दोस्रो पोजिसनको लागि नेपाली काङ्ग्रेस लड्दैछ।
र अब यहीँबाट पोखराको उपनिर्वाचनलाई केही सन्देश, केही मेसेज दिनु पर्यो भने मुकुन्द दाई के भन्न चाहनुहुन्छ?
तपाईँले अघिल्लो भन्नुभएको प्रश्न काङ्ग्रेस र एमालेमा मात्रै मान्छे किन हेर्छन् भन्दा नजित्ने उम्मेदवारमा भोट खेर हाल्न हाम्रो समाज चाहँदैन, नलाने केटासँग डेटिङ जान कोही पनि चाहँदैनन् मङ्सिरका छोरी।
हजुर हजुर।
काङ्ग्रेस र एमाले चाहिँ भारी प्रतिस्पर्धामा छन्। विश्वकै ट्रेन्ड त्यस्तो छ, भारतमा पनि काङ्ग्रेस आएर बीजेपी
अमेरिकामा रिपब्लिकन, डेमोक्राट, कन्जर्भेटिभ र लेबर बेलायतमा।
डेमोक्रेट, त्यस्तै यो दुई दलीय सिस्टम चाहिँ विश्वमा धेरै स्थापित छ। अब हामी जस्तो म चाहिँ अब नयाँ एउटा शक्ति जन्माउने खोजेको हुँ, तर अहिले नयाँ शक्ति भनिएका मान्छेहरू पनि ती फेसबुकै औकातमा
यसमा गर्ने कि पल्लोमा हो कि यही ठुलो।
यी नयाँ शक्ति के अरे यो अल्टरनेटिभ पार्टी भनिएकाहरू पनि फेसबुकै पार्टीहरू हुन्। तिनीहरू यसो आफ्नो रिटायर लाइफलाई इन्गेज पार्न मात्रै पार्टी सार्टी खोलेका छन्। त्यसैले काङ्ग्रेस र एमालेलाई यो दुईटालाई चुनौती दिन शक्ति अझै 2-4 वर्ष राजनीतिक परिदृश्यमा आए पनि पानी फोकाएर उठ्दै फुट्दै गर्ने भएकोले काङ्ग्रेस र एमालेमै प्रतिस्पर्धा छ। र अहिले यो अघिल्लो चुनाव र यो उपचुनाव पनि यो कम्युनिस्ट पार्टी भनिन्छ, यसको पोल्टामा पर्ने र बिचमा यो पार्टीलाई विखण्डन अथवा केही 54 सालको जस्तो गरेर अर्को चुनावमा चाहिँ काङ्ग्रेसले जिताएर सम्भवतः गिरिजाबाबुकी छोरी सुजाता कोइरालालाई चाहिँ पहिलो महिला प्रधानमन्त्री बनाउने केही षड्यन्त्र छ कि भनेर मैले शङ्का गर्दैछु। अहिलेलाई नेकपाले नै जित्छ।
यस्तो हो, आशंका शङ्काको तुफान चिया कपको तुफानको रूपमा उठाउन सकिन्छ, त्यो अन्यथा होइन। लोकतन्त्रमा शङ्का गर्ने अधिकार पनि हुन्छ, समाजवादमा शङ्का हुँदै विश्वासको आधारमा अगाडि बढ्नुपर्ने हुन्छ। जहाँसम्म जुटेर नै अगाडि बढ्नुपर्छ, फुटेर होइन। भाइ फुटे गवार रुटे, वास्तवमा हामी एकीकृत ढङ्गले अगाडि बढ्नुपर्छ भन्ने मान्यतालाई आत्मसात गरेको हुनाले 52 ठक्कर 53 घुस्सा खाँदै आकाशको राहु पातालको केतु एकचोटि नपरी कसरी चेतु भन्थे। हामीले त पटक पटक फुट र विभाजनबाट चेतिसकेका छौँ, चेत बाबा काशी भएका छौँ, फुट्दैनौँ, जुटेर अगाडि बढ्छौँ, बरु उहाँहरू जस्तो साथीलाई पनि मिलाएर लान्छौँ।
अन्त्यमा के भन्नुहुन्छ मुकुन्द दाई?
मलाई चाहिँ अब सम्मानका साथ अन्तर्वार्तामा बोलाएर अशिष्ट प्रश्नको लागि म घृणा व्यक्त गर्छु। अहिले पनि मलाई त्यही दुखिरहेको छ। कमेन्टको कुरा गर्दाखेरि अहिले भाइरल भएको एउटा के अरे भिडियो मुनि मुकुन्दे त महाकवि देवकोटा जिताउने जस्तो भनेर आकर्षक अङ्ग्रेजी सभ्य भाषामा लेखिएको कमेन्ट पनि सयौँ लाइक पाएको देख्छु र पिन पनि गरिएको छ त्यो युट्युबको प्रशासनद्वारा। त्यतातिर चाहिँ ध्यान दिनुपर्छ। अब अरूले जेसुकै भन्दै गरून्, आफ्नो मूल्याङ्कन विश्लेषण दशौँ वर्षदेखि गर्दै आइयो र लगभग पुग्दै आयो। प्राविधिक हिसाबले कुनै घटना नमिले पनि प्रवृत्ति दिशा ट्याकट्याक मिलो। यसमा मैले चाहिँ गौरवान्वित गौरव महसुस गर्दछु। तपाईँले अब यो चुनाव इत्यादिको समीक्षा गर्न, अग्रिम समीक्षा गर्न जुन व्यवस्था मिलाउनु भयो, धन्यवाद छ।
पुण्य दाई के भन्नुहुन्छ अन्त्यमा?
र पछिल्लो समय पनि, योभन्दा पछिल्लो समय पनि हामी लगातार म्याराथन धावक भएर, लङ रेसको घोडा भएर अगाडि बढ्छौँ। जिन्दगीको रेसमा हार्दैनौँ, थाक्दैनौँ, धेरै ताईको फुरल्ला जस्तो फुरफुर पनि गर्दैनौँ, मरिच जस्तो पनि चाउरिँदैनौँ, आलोचनाले सिताङ्ग हुँदैनौँ, प्रशंसाले फुलेल हुँदैनौँ। चाँजो पाँजो मिलाउनु भयो लेटेस्ट नेपाललाई धन्यवाद, योजनाजीलाई पनि मुरी मुरी धन्यवाद।
हस्, दुवैजनालाई धेरै धेरै धन्यवाद, नमस्कार।
Thank you.